भगवतीजीलाई चाहिँ सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
ओके, के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अब अहिले चाहिँ यही अब कोरोनाले कारणले प्रोग्रामहरू पनि गर्नु पाएको छैन हैन।
हजुर
मान्छे अब बाँच्ने र मर्ने नै ठेगान नभएको टाइममा हैन।
हजुर
अब बाँचियो, अब मलाई पनि कोरोना भएको थियो, बाँचियो।
हजुर
अब चाहिँ गर्नुपर्छ सो गर्ने, यो सेप्टेम्बरमा चाहिँ अन्तर्राष्ट्रिय ठुलो गेम गर्ने, रङ्गशालामा गर्ने प्लान बनाइरहेको छु, त्यसको लागि तयार गर्ने सोचमा छु।
हजुर। ओके, त्यो गेम चाहिँ छिट्टै हामीले पनि हेर्न पाओस् होइन, यही चाहन्छौँ।
हस्, धन्यवाद।
ओके, हामी चाहिँ विषयवस्तुमै प्रवेश गरौँ। असार 15, असार यहाँलाई पनि लाग्यो, असार 15 धान दिवस यहाँलाई पनि लाग्यो, के कस्तो भयो त त्यो दिन?
त्यो दिन चाहिँ हाम्रो युवा सङ्घको साथीहरू हुनुहुन्थ्यो, उहाँले फोन गर्नुभयो।
हजुर
अनिखेरि अब रोपाइँमा जाउँ न भन्नुभयो, टाइम छ भने भन्नुभयो। हामी पनि फ्री नै थियो। त्यसपछि मैले जुरेलीलाई कल गरेँ, जाउँ न त भनेर, अनि गइयो। अब जुरेली चाहिँ अब धेरैजनाले चाहिँ राजनीतिलाई चाहिँ फोकस गरेर चाहिँ अलिकति बदनाम गरिदिरहेछ त्यो फोटोलाई पनि जोडी जोडी होइन।
हजुर
अब त्यो होइन, ऊ युवा सङ्घमा आबद्धै छैन, जुरेली युवा सङ्घमा आबद्ध छैन ऊ। अब गइयो, अब त्यहाँ कलाकार सबै अब दिपाश्री निरौलादेखि लिएर स्वस्तिमा खड्कादेखि लिएर अनि सबै इन्द्रेणी टिम सबैजना कलाकारहरू हुनुहुन्थ्यो। त्यो प्रोग्राममा चाहिँ अब धान दिवसको दिन चाहिँ होइन, अब एकदमै रमाइलो तरिकाले चाहिँ अगाडि जाने भन्ने सबैको सोच थियो नि त।
हजुर
अनि अब त्यो टाइममा चाहिँ हाम्रो मन्त्रीज्यू आउनुभएको थियो, प्रदीप ज्ञवाली परराष्ट्र मन्त्रीज्यू, अनि पूर्व उद्योग मन्त्री हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ अब उहाँले चाहिँ अब धान रोप्नुभयो, धान दिवस मनायो, सबैजना निक्लिसकेको थियो कि, इभन म पनि निक्लिसकेको थिएँ त्यहाँबाट, निक्लेर नुहाउँदै थिएँ।
हजुर हजुर
उहाँहरू हाम्रो जुरेलीजी, हाम्रो इन्द्रेणीको टिम सबैजना चाहिँ हाम्रो वैकुण्ठ महत दाई सिङ्गर, अब छत्र शाही भयो, अब कृष्ण कँडेलको टिम सबैजना त्यहाँ दोहोरी चलिरहेको थियो, कल्पना दाहाल।
हजुर।
अनि त्यसो
हुन्छ, दिदीको कुरा चाहिँ मैले थोरै काटिहालेँ। त्यहाँ हजुर पनि हुनुभएको थियो, तर तपाईँका चाहिँ ती फोटोहरू चाहिँ आएनन्। तर अहिले जुरेली दिदीको चाहिँ सामाजिक सञ्जालमा जति पनि फोटो आइरहेको छ एकदमै धेरै भाइरल भइरहेको छ।
यस्तो
टिकटक खोल्यो टिकटकभरि छ, फेसबुक खोल्यो फेसबुकभरि छ, युट्युब खोल्यो युट्युबको वालभरि नै हामीले जुरेली दिदीको त्यो फोटो चाहिँ हामीले देख्न सक्छौँ। त्यहाँ चाहिँ तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्थ्यो, हुन त भिडियो पनि बाहिर आइसकेको छ। त्यहाँ चाहिँ त्यो भएको चाहिँ के चाहिँ थियो कि त्यो वास्तवमा चाहिँ?
त्यही त खास त त्यही भन्न लागिरहेको थिएँ म। के भयो भने अब त्यहाँ दोहोरी भइरहेको थियो प्रतिस्पर्धा, हाम्रो कल्पना दाहाल अनि छत्र शाहीको दोहोरी थियो।
हजुर
त्यसपछि त्यसै क्रममा चाहिँ अनिखेरि हाम्रो वैकुण्ठ महत कृष्ण कँडेल उहाँले चाहिँ अब जुरेली छत्र शाहीलाई चाहिँ दोहोरी मार्फतै जुरेलीसँग चाहिँ खेल्न सक्छस् त भनेर रेस्लिङ खेलेर देखा भनेर त्यस्तै कुराहरू गरेर त्यो अब उकास त्यो रमाइलो रोमान्टिक टाइप त्यस्तै बनाइदियो क्या, त्यो माहौलै त्यस्तो बनायो उहाँहरूले। त्यो कृष्ण कँडेलको त प्रोग्रामै रोमान्टिकै हुन्छ नि त, अनि त्यो माहौलै त्यस्तो भयो। त्यसपछि जुरेलीले अँ खेल्ने हो भनेर अब ऊ पनि यस्तो गर्दै बोल्दै गयो। गएपछि अब त्यो छत्र शाहीले चाहिँ झ्याप्पै समाएर चाहिँ जुरेलीलाई चाहिँ लडायो क्या होइन। त्यो लडाउनु राम्रो होइन, किनभने एउटा जेन्ट्स जस्तो मान्छे उहाँ अब रेस्लिङ खेलाडी पनि होइन, केही होइन, त्यस्तो टाइममा त्यसरी झ्याप्पै अँगालो हालेर त्यसरी लडाउनु हुँदैन थियो। अनि फेरि जुरेली उठ्यो, उठेर अब उसलाई लडाउन खोज्यो, तान्दाखेरि एकमाथि अर्को खप्ट्यो, खप्टिएपछि हिलोमा चिप्लिन्छ नि त, त्यस्तो भयो।
हजुर
त्यसलाई चाहिँ क्यामेराले चाहिँ एकदम जुम गरेर चाहिँ त्यसलाई चाहिँ भाइरल बनाइयो। अब ऊ एउटा कलाकार हो जुरेली, उसले प्रायः हट सिनहरू पनि दिइरहेको हुन्छ, मोडल पनि हो होइन, चर्चित अब 100 वटा भन्दा बढी म्युजिक भिडियो खेलिसक्यो होइन, मुभीहरू गरिरहेको छ, सिरियल गरिरहेको छ, एउटा राम्रो कलाकार हो। रेस्लिङमा पनि एकदम राम्रो छ ऊ, अब नेपालको चर्चितै रेस्लर हो। अहिले 7.7 मिलियन त भ्युजै छ उसको रेस्लिङको भिडियो। अब त्यस्तो मान्छे अब त्यसरी त्यस्तो खासै त्यस्तो ठुलो ऊ चाहिँ होइन। अब त्यो अब म्युजिक भिडियोमा पनि त टच त हुन्छ नि त होइन, त्यस्तो ऊ गर्नु त छैन, तर अलिकति थोरै मिस्टेक चाहिँ भएको हो। त्यो मिस्टेक चाहिँ अब कृष्ण कँडेलबाटै भएको। उहाँले चाहिँ अब त्यसरी पछारेपछि अब भयो भयो भनिदिएको भए त हुन्थ्यो नि त, झन् हाँसेर उकास दिएको छ।
हजुर
अनि तिनीहरू दुईजना हाँसे हाँसे भयो, एकले अर्कालाई लडाउने त्यस्तो त्यस्तो भएर चाहिँ अलिकति नराम्रो, बाहिर नराम्रो देखिएको हो।
हजुर। भनेपछि इन्द्रेणीको टिम लगायत छत्रसाईबाट चाहिँ गल्ती भएकै हो।
एकदमै गल्ती भएको हो
हामीले चाहिँ त्यो फोटो पनि देख्यौँ कि दिदी, त्यो फोटोमा चाहिँ भनौँ न जुरेलीजी चाहिँ खुट्टा माथि टाउको तल पारेको त्यो फोटो होइन, भित्रको वस्त्रहरू पनि सबै देखिएको थियो, सँगै सुनै नहुने हाम्रो त्यो अङ्गहरूमा पनि छोइएको त्यो फोटोहरू पनि भाइरल भएको छ अहिले सामाजिक सञ्जालमा एकदमै।
त्यो। हजुर हजुर,
त्यो चाहिँ वास्तवमा हो कि होइन कि अथवा आर्टिफिसियल हो कि के हो त्यो चाहिँ?
त्यो फोटो चाहिँ विदेशतिरको फोटो हो। त्यो दुईजना पुरुष उसलाई तल राखेर त्यो गरेको होइन, त्यो फोटोसप गरेर बनाएको, तर जुरेली होइन। त्यो राम्रोसँग जुम गर्दा नि हुन्छ, त्यस्तो घडी लगाएको छ, ड्रेसै होइन फेसै होइन। अनि त्यत्तिकै उसलाई अब त्यत्तिकै बदनाम गरेको छ क्या, उसको के गल्ती छ र होइन? एउटा सामान्य एउटा कलाकार मान्छेको यसरी बदनाम, एउटा खेलाडीलाई यस्तो धेरै बदनाम गर्नु त राम्रो होइन जस्तो लाग्छ मलाई। एकदमै बदनाम गरिरहेको हो। तर ऊ त्यो फोटो होइन, अरू अरू फोटो पनि मैले देखेको छु, उसको फोटो जोडेर चाहिँ नाङ्गै फोटो पनि त्यो हालेको रहेछ क्या। अनि कस्तो दुःख लाग्छ क्या हाम्रो नेपाली समाज।
हजुर, ओके, त्यसरी फोटो बनाइराख्दाखेरि कृष्ण कँडेलले अहिले पछिल्लो समय केही प्रतिक्रिया पनि दिनुभएको छैन होइन। हामीले चाहिँ छत्र शाहीजीसँग पनि कन्ट्याक्ट गर्ने प्रयास पनि गरेका थियौँ, उहाँले पनि केही पनि प्रतिक्रिया नदिइराख्दा र यसरी चाहिँ एकाएक जुरेली दिदी मात्रै मिडियामा आएर बोलिराख्दाखेरि चाहिँ के जस्तो लाग्छ त यो चाहिँ?
अब यो विषय यति सानै कुरा हो, यस्तो ठुलो होइन। तपाईँहरूले अब त्यो सुरुदेखि भिडियो हेर्नुभयो होला सायद, त्यस्तो ठुलो लिनु, त्यस्तो सानो कुरालाई ठुलो इस्यु बनाएको मात्रै हो। अब त्यस्तो धेरै मिडियामा बोल्नु पनि जरुरी छैन जुरेलीले नै, अब कम बोल्दा हुन्छ, किनभने सानो कुरा हो, त्यसलाई ठुलो बनाइएको हो। अब एउटा फोटोलाई एडिट गरेर अर्को फोटो जोडेर त्यस्तो त्यस्तो बनाइरहेको छ, अनि त्यस्तो उ गर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, जब त्यो हिलोमा चाहिँ दुईजना भिडन्त पनि भयो होइन, त्यति बेला हिलोमा एकले अर्कालाई पछारेको छ, अर्कोले अर्कोलाई पछारेको छ, हो त्यति बेला चाहिँ छत्र शाहीले त्यो सक्यो, त्यो सकिसकेपछि चाहिँ छत्र शाहीले चाहिँ ल हामीबाट चाहिँ यस्तो यस्तो भयो, अब यो चाहिँ नगरौँ भन्ने खालको त्यस्तो केही भएन भनौँ न, अलिकति माफी माग्ने टाइपको, मैले तपाईँलाई पहिला सुरु पछारेँ त्यसको लागि चाहिँ सरी भयो भनेर भन्ने त्यस्तो केही कुरा भएन?
त्यो कुरा भएन, बरु मलाई अस्ति चाहिँ कल गरेर दिदी सरी भन्दै थियो।
हजुर,
अब मान्छे मारिदिने अनि सरी भन्न त पाइएन नि त भनेर मैले त्यसरी भनेँ, गाली गरेँ उसलाई, एकदम धेरै गाली गरेँ। त्यस्तो गर्नु हुँदैन थियो, लेडिज मान्छे त्यसरी हात हालेर त्यसरी पछार्नु हुँदैन थियो नि त। उहाँहरू त अब सामाजिक काम गर्दै हिँडेको मान्छे, त्यत्रो कृष्ण कँडेलको टिममा काम गरेको मान्छे, त्यत्रो सेलिब्रेटी मान्छे भएर त्यसरी हिलोमा अब झ्याप्पै अब एउटा खेलाडी लेडिजलाई त्यसरी पछार्नु उचित होइन जस्तो लाग्छ मलाई। जुरेलीजीको चाहिँ अलिकति थोरै मिस्टेक चाहिँ अब उहाँले एक्सन लिनु पर्थ्यो, उसले हानेपछि जुरुक्क उठेर झापड हाने भए पनि हुन्थ्यो होइन। उहाँले नै अब पछार्न खोज्नुभयो, त्यहाँ मान्छेहरू हाँस्थे, हाँसेपछि लडे, लडेपछि अब हाँसे जस्तो भयो देखियो, अनि त्यस्तै मिस्टेक भयो, मिस्टेक भयो।
बिचबिचमा दोहोरी भएको पनि देख्यौँ हामीले।
दोहोरी भएको हो सुरुमा, दोहोरीबाट नै त्यो सुरुवात भयो त्यसरी।
हजुर हजुर, हेर्ने मान्छेहरूले चाहिँ के भन्नुभएको थियो त्यति बेला?
अहिले चाहिँ अब राजनीतिलाई चाहिँ नराम्रो भनेको छ। अब युवा सङ्घले गरेको, केपी सरकारले यस्तो गर्यो उस्तो गर्यो, केपी सरकारले त्यहाँ खेल भनेर पठाएको त होइन नि होइन।
होइन।
त्यसरी राजनीतिलाई त्यसरी जोड्नु राम्रो होइन। हामी कलाकार खेलाडी मान्छे, ऊ युवा सङ्घमा नभएको मान्छे एउटा अब त्यसरी अब त्यो माहौलै त्यस्तै भयो त्यो टाइममा, त्यसरी चाहिँ गाली गरेर अब राजनीतिमा जोड्नु चाहिँ खेलाडी कलाकारलाई राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, ओके, त्यो रेस्लिङ हेरिराख्दा, त्यो रेस्लिङै भनौँ, त्यो हिलोमा खेलिएको एकले अर्कालाई पछारेको सामान्यतया रेस्लिङै हो, त्यो फाइटै हो, त्यहाँ हेर्ने मान्छेहरूले चाहिँ त्यति बेला के भन्नुभएको थियो त?
हजुर, त्यहाँ बस्ने त अब झन् रमाइलो भयो नि उनीहरूलाई त, अब एकले अर्कोलाई पछारेको छ, लेडिजलाई जेन्ट्सले पछारेको छ, त्यो भएपछि रमाइलो त भयो, उनीहरू त हाँसेर बस्यो नि, झन् खिल्ली उडाइरहेको थियो नि त्यहाँ।
हजुर, अस्मिता जी र तपाईँ चाहिँ एकदमै धेरै नजिकको सम्बन्ध पनि छ तपाईँहरूको होइन, सँगै पनि काम गर्नुहुन्छ, एउटै टिममा एउटै क्षेत्रमा आबद्ध पनि हुनुहुन्छ, त्यो हिसाबले दुईजनाको चाहिँ कुरा भएको थियो कि थिएन यो विषयमा चाहिँ अहिले?
हजुर, कस्तो कुरा
भन्नाले अब यसरी फोटो भाइरल भयो, अब कसरी के गर्ने, अथवा यो विषयलाई यहीँ नै अन्त्य गर्ने कि, अथवा मिडियाले पछिल्लो समय धेरै फलो गरिराख्दाखेरि?
त्यस्तो यस्तो भयो। हामी त्यहाँ सकियो गइसकेपछि हामी खाजा खायौँ, खाइसकेपछि हामी 3 बजीतिर त म घर आइपुगिसकेको थिएँ। उसलाई घर छोडिदिएर म घरमा आएको। अनि अब मैले त त्यस्तो थाहा नै छैन मलाई त्यो त, अकस्मात बिहान के अरे बेलुका यसो टिकटक हेर्छु, जताततै न्युज आएको छ, फोटो अर्को जोडेर टाउको उसको राखेर त्यसरी आएको छ। अनि म त छक्क परेँ क्या, मैले त त्यो राम्रोसँग त्यहाँ हेरेकै पनि थिएन क्या, म त नुहाउँदै थिएँ यता वरतिर, सबैजना युवा सङ्घको केटाहरू सबै निक्लिसकेको थियो त्यहाँ।
हजुर हजुर
त्यहाँ मान्छे बाँकी भनेको त्यहीँ वरिपरिको मान्छे र अनि के अरे त्यही हाम्रो मिडियाको साथीहरू मात्रै हुनुहुन्थ्यो त्यहाँ।
हजुर, धेरैले चाहिँ के पनि कमेन्ट गर्नुभएको छ भने धान दिवसको दिनमा सबैले मजाले मिलेर धान रोप्नु पर्ने ठाउँमा त्यसरी धान रोप्ने दिनको चाहिँ बेइज्जत गर्यो पनि भनिरहेका छन्, त्यस्तोलाई चाहिँ तपाईँ कसरी जवाफ दिनुहुन्छ त?
अब हामीले त्यो अब धान दिवसमा रमाइलो गरेको नि एउटा चाड हो, मनाएको हो नि त त्यो त होइन। अब धान पनि रोपियो नि, त्यो सबै आली लाएर सबै रोपेर मैले 12-15 मुठा त मैले रोपेँ होला धान, सबै सिद्ध्याएर निक्लेको हामी पछि। अब त्यही नै भन्न चाहन्छु, अरू के भन्नु।
हजुर, ओके, मैले सोधिहालेँ फेरि पनि, धान दिवसको चाहिँ खिल्ली उडाइयो, त्यसरी माटो लगाएर एकअर्काले कुस्ती खेलेर त्यो चाहिँ अलिकति किसानहरूप्रति नै अलिकति चाहिँ भनौँ न अलिकति संवेदना नदेखाइकन आफ्नो आफन्त चाहिँ देखायो भन्ने कुरा पनि उठिरहेको छ।
यस्तो हो नि त, अब धान दिवसको दिन हो, अब हामी कृषक, अब हाम्रो खेतबारी त होइन नि त, हामीले त एउटा रमाइलोको लागि पो गएको हो नि त, तर रोपेको पनि हो त्यहाँ होइन। रमाइलो अब एउटा धान दिवस हामी सबै अब नेपाली त हामी कृषि प्रधान देश हो नि त हाम्रो होइन, रमाइलोको लागि सबै कलाकार थियो, एक्टिङहरू हुनसक्छ, सबै हुनसक्छ नि त, त्यो अभिनय त्यो हो नि त।
हजुर हजुर हजुर, गलत चाहिँ भएको हो कि होइन दुवैबाट?
गलत चाहिँ अलिकति मिस्टेक भयो, इन्द्रेणीबाटै मिस्टेक भएको हो। इन्द्रेणी नआइदिएको भए, त्यसरी नगरेको भए त्यो खासै त्यस्तो हुँदैन थियो।
हजुर
त्यसरी उहाँहरूले कन्ट्रोल गरेको भए त्यो घटनै हुँदैन।
हजुर, तर कृष्ण दाईले त यस्तो कुराहरूमा अलिकति बढी कन्ट्रोल पनि गर्नुहुन्थ्यो, तर त्यो दिन चाहिँ के भयो त त्यस्तो?
कृष्ण दाईले कन्ट्रोल गर्नु पर्थ्यो, किनभने कृष्ण दाई त झन् अब हाँसेर पछार पछार भन्नु झन् कराउनुहुन्छ, त्यो गर्नु राम्रो होइन, किनभने उहाँ त अभिभावक हो नि त।
हजुर, तपाईँले पनि त्यति बेला केही भन्नु भएन? तपाईँ पनि त्यही हुनुहुन्थ्यो?
म यस्तो थियो, म अलि ओह्रो थिएँ, नुहाउँदै थिएँ, मलाई त्यो पछारेको ओरेको त्यो मान्छेमाथि मान्छे पुरै भिड थियो, क्यामेरा तेर्साइरहेको थियो, अनि म एकदमै फोहोर भएको थिएँ कि, अनि नुहाउँदै थिएँ, नुहाइसकेर हेर्दा उनीहरू निक्लिसकेको थियो कि। त्यो बढीमा तिनीहरू 4-5 मिनट नै त्यस्तै भयो होला, गीत गाउने ओर्ने सब 4-5 मिनटमा सिद्धिसकेको थियो त्यहाँ।
हजुर हजुर, अहिले चाहिँ के पनि कुरा आइरहेको छ भने छत्र शाही र हाम्रो जुरेलीजीको चाहिँ सम्बन्ध पनि केही रिलेसनसिप भएर चाहिँ त्यस्तो भएको भनेर भन्ने कुरा पनि आइरहेको छ, यो चाहिँ हो कि होइन?
होइन, यो होइन, मान्छे जो गलत मान्छेले गलतै सोच हुन्छ क्या, जसको सोच गलत हुन्छ होइन, त्यसको सोचै एकदमै गलत हुन्छ। अब छत्र शाही अब हामीले जम्मा तिनचोटि चारचोटि भेट्यो होला।
हजुर
हामी त्यहाँ इन्द्रेणीमा प्रोग्राममा गएको थियौँ, हामीलाई त्यहाँबाट चाहिँ एकजना अमेरिकाको दाइले पनि हामीलाई त्यहाँ डोनेसन गर्नुभएको थियो इन्द्रेणी मार्फतै। अनि पछिको कार्यक्रममा देश चारचोटि चाहिँ हामी गयौँ त्यहाँ इन्द्रेणीमा गएको हो, त्यहीँ चिनजान भएको, त्यहीँ गीत गाउँदाखेरि चिनजान भएको, त्यस्तो केही होइन।
हजुर,
त्यहाँ भेट सामान्य तरिकाले भेट मात्र भएको हो त्यहाँ, त्यस्तो केही पनि होइन। अब सुरुमा हामी यत्तिकै हिलो मैले पनि खेले हो, उनीहरूसँगै हिलो सबैसँग हिलो खेलेर रमाइलो गरेर मन बाहिर निक्लेको। अनि त्यो अब इन्द्र के अरे हाम्रो इन्द्रेणी टिमले चाहिँ दोहोरी चल्न थाल्यो, त्यसपछि म बाहिर निक्लेँ।
ओके, अहिले चाहिँ कति धेरैले नराम्रो कमेन्ट पनि गरिराख्नु भएको छ, ती कमेन्टहरूलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ र ती कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अब त्यस्तो कमेन्ट गर्नेलाई चाहिँ के भन्न चाहन्छु भने त्यसरी मान्छे हो, कहिलेकाहीँ गल्ती पनि हुनसक्छ, त्यसलाई चाहिँ तपाईँले यस्तो गर्नुपर्छ पो भनेर राम्रो गर्नु पो भनेर भन्ने त सजेसन पो दिने त, त्यसरी झन् अब त्यस्तो नराम्रो कमेन्ट गर्नु त राम्रो होइन नि त। यो खराब मान्छेहरूको सोचै खराब, एकदम निच सोच हुनेले त्यस्तै नै कमेन्ट गरिरहेको हुन्छ।
हजुर, ओके, इन्द्रेणी टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ?
हजुर, इन्द्रेणी टिमलाई अब यो गल्ती उहाँको पहिलो गल्ती होला सायद होइन। अब यो जानी नजानी पनि कहिलेकाहीँ बाई मिस्टेक हुन्छ, रमाइलो एउटा रमाइलो प्रोग्राम चलाउनु, त्यहाँ पनि रमाइलो नै भएको हो होइन। अब हामीले अब अस्ति भर्खर हामीले प्रोग्राम गर्दाखेरि हाम्रो एकजना सपना तामाङ भन्ने बहिनी थियो, उसले इन्डियन केटासँग खेल्यो रेस्लिङ, उसले जित्यो नि यहाँ अस्ति भर्खरै यो वैशाख 4 गतेकोमा।
हजुर, हो।
अब केटाकेटी पनि रेस्लिङ खेल्न मिल्छ, त्यस्तो केही फरक त पर्दैन, तर त्यहाँ चाहिँ अलिकति ग्ल्यामर अलि देखियो क्या, त्यो चाहिँ अब भएकोले चाहिँ अलिक इन्द्रेणी टिमलाई चाहिँ अब त्यस्तो नेक्स्ट नदोहोरियोस्, त्यस्तो नगर्नु होला भन्न चाहन्छु।
ओके, हुन्छ ल, अन्तिममा छौँ, धेरै दर्शकहरूले चाहिँ हेरेर बसिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने अब सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। अब हाम्रो अब यहाँ जुरेलीजीबाट अलिकति मिस्टेक भएको छ, तपाईँहरू सबैले राम्रो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु, नराम्रो नसोचिदिनु होला, कहिलेकाहीँ बाई मिस्टेक हुन्छ है। अनि रेस्लिङलाई धेरै माया गरिदिनु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला, हौसला दिनु होला भन्न चाहन्छु। अब खेलाडी कलाकार भनेको देशको गहना हुन्, देशलाई चिनाउनलाई हामीले यति धेरै मेहनत गरिरहेछौँ, एक दिन अवश्य पनि चिनाउने नै छौँ, तर तपाईँहरू सम्पूर्णको साथ चाहिँ चाहिन्छ, त्यही भन्न चाहन्छु।
हजुर, हस् दिदी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।